बाट कुहिने नकुहिने फोहोर निस्किरहेको हुन्छ, तर हामीले कुहिने नकुहिने फोहोर व्यवस्थापनमा चासो दिँदैनौँ। तर भरतपुर महानगरपालिका दिव्य ज्योति टोलमा पनि घरबाट निस्कने फोहोरबाट ग्यास निकालिएको छ। एक रिपोर्ट सहकर्मी सरू चापागाईबाट।
सिलिन्डर ग्यासको भन्दा यसको ग्यास ठुलो आउँछ, खाना पनि छिटो पाक्छ। हाम्रो परिवारलाई मजाले पकाएर खाना, दाल भात तरकारी अचार पुगेको छ।
हामीले हाम्रो घरबाट भान्साबाट निस्कने फोहोर मैला व्यवस्थापन कसरी गरिरहेका छौँ? हाम्रो घरबाट र भान्साबाट निस्कने कुहिने फोहोर मैलाहरू हामी नगरपालिकाको गाडीमा पठाउने गर्छौं। तर भरतपुर महानगरपालिका दिव्य ज्योति टोलमा पुग्दा त्यहाँ भान्साबाट निस्कने फोहोर मैलाबाट ग्यास उत्पादन गरिएको छ। दिव्य ज्योति टोलका मनिष सापकोटाको घरमा यो प्लान्ट जडान गरिएको छ। यसले खाना पकाउनका साथसाथै फोहोर मैला व्यवस्थापनमा पनि ठूलो टेवा पुर्याएको छ।
3-4 किलोको फोहोरले दैनिक रूपमा 22-23 जनाको बिहान तरकारी पकाउन या दुध तताइराख्नको लागि पनि हामीलाई पर्याप्त मात्रामा पुगेको छ र त्यसलाई अझै बढी अलिकति फोहोरको व्यवस्थित गरेर सही ढङ्गबाट यसलाई प्रयोग गर्यो भने अझै बढी त्यसमा प्रयोग गर्न सकिन्छ। इन्धनको रूपमा मात्रै यसले टेवा पुग्यो म भन्दिनँ, त्यसको साथसाथै हाम्रो जुन 22-25 जना छोरीहरू जुन अर्फन चाइल्डहरू यहाँ बस्नुहुन्छ, त्यो छोरीहरूले निकालिएका फोहोर या 22-25 जना बस्ने ठाउँमा जुन प्रकारका फोहोर दुर्गन्धहरू फैलिन्थे त्यसबाट पनि हामीले निजात पाएका छौँ।
देख्दा सानो प्लान्ट भए पनि यसले फोहोर मैला व्यवस्थापनमा ठूलो सहयोग पुगेको छ।
हेर्दाखेरि यो अत्यन्तै थोरै र सानो आकारमा देखिएको छ, तर यसलाई बहुसंख्यक रूपमा यसलाई अलिकति प्रचार प्रसारको माध्यमबाट जनचेतनाको हिसाबले अरूलाई पनि बढाउने जाने हो भने यसले खालि आर्थिक भारलाई मात्रै होइन, फोहोर व्यवस्थापनको सबभन्दा डरलाग्दो जुन समस्या छ त्यो समस्यालाई पनि हामीलाई समाधान गर्छ भन्ने हाम्रो विश्वास हो। उदाहरणको लागि हामीले खाना खाँदाखेरिको भाँडा बटुल्दाखेरिको खाना खाँदैको तरकारीका छिल्काहरू भए, भातबाट पखालिएका चामलका पानीहरू भए, फल फुलहरू काटेका बोक्राहरू भए, या आदि इत्यादि जति पनि भान्साबाट निक्लिने जति पनि फोहोरहरू हुन्छन् ती फोहोरहरूको सबै व्यवस्थापन हुन्छ।
सुरुमा फोहोरबाट ग्यास उत्पादन प्रक्रिया नबुझेका कारण धेरैले राख्न चाहनु भएन, तर अहिले भने यो प्लान्टका बारेमा धेरै ठाउँबाट बुझ्न र हेर्न आउनेहरूको भिड लाग्ने गरेको छ। स्थानीयहरू पनि फोहोरबाट ग्यास उत्पादन गर्ने कार्यमा जागरुक बन्न थालेका छन्। सरसफाई तथा हरियाली प्रवर्धक कार्यक्रम चितवनका संयोजक केशव प्रसाद रेग्मी।
मैले राखिसकेपछि अहिले चाहिँ सबै एकदम आतुर हुनुहुन्छ, कसरी हो यो, लौ न हामी पनि राख्छौँ, यो त राम्रो पो रहेछ भनेर आउनुभएको छ। त्यसकारण यो राम्रो कुराहरूलाई सिक्नको लागि, राम्रो कुराहरूलाई हामीले चाहिँ प्रयोगमा ल्याउनको लागि, नयाँ कुरा पनि भयो, राम्रो कुरा पनि भयो, यसलाई प्रयोगमा ल्याउनको लागि केही समय लाग्दो रहेछ। अहिले चासो बढी भएको छ जनताहरूले। म त एकदमै सन्तुष्टि छु, असाध्यै खुसी छु।
दैनिक घरबाट निस्कने फोहोर मैलाहरूबाट यो ग्यास निकालिएको हो। अहिले यो प्लान्ट भरतपुर महानगरपालिकाका विभिन्न टोलका 9वटा घरमा राखिएको छ। सर्ने प्रकृतिको 3 केजी फोहोर र 3 लिटर पानीमा मिसाएर 10 देखि 8 पटक घुमाएर ग्यास निकालिएको छ।
बिहानको मात्रै खाना पाक्यो भने पनि त एक छाकको एलपी ग्यास त जोग्यो नि त। त्यो एलपी ग्यास किन्ने पैसा यहीँ देशभित्रै रह्यो। अर्को कुरो महानगरलाई कुरेर बस्नु परेन, फोहोर लिने ट्र्याक्टर कतिखेर आउँछ भनेर। त्यो फोहोर यहाँ मोहरमा परिणत भएको छ। यसले चाहिँ नि हाम्रो खाना पाकेको छ, भान्साबाट कुनै फोहोरहरू नै निस्किँदैन, निस्केको फोहोरहरू जति यसले व्यवस्थापन गर्छ भने ट्र्याक्टर आएन भनेर हामीले तनाव लिनुपर्ने अवस्था छैन। सहर बजारको लागि र अझ भन्ने हो भने हाम्रो यो महानगरको लागि त अत्यन्तै उपयोगी छ।
तपाई हामी पनि हाम्रो घरबाट निस्कने फोहोर मैला व्यवस्थापन गर्नका लागि वैकल्पिक उपायहरू खोजी गर्न सक्छौं। जसरी भरतपुर महानगरपालिकाले सुरुवात गरेको छ, त्यसै गरी हामी पनि घरबाट निस्कने फोहोरहरूलाई मोहरमा परिणत गर्नका लागि आजैबाट सोच्ने हो कि?